यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री सांसद सूर्यमान डोङ हुनुहुन्छ। सूर्यमान डोङजी,
हजुर
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ हजुर।
तपाईँले एकपटक सम्झौता गर्नुभयो काङ्ग्रेस एमालेसँग दुई बुँदे, त्यो सम्झौता पनि कार्यान्वयन भएन। भिजिट भिसा प्रकरणमा तपाईँहरू पनि चुक्नुभयो है,
अब हजुर,
किन यस्तो भयो?
हेलो।
माओवादी किन फस्यो?
अब यो ऋषिजी, अब यो पहिलो कुरो चाहिँ तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ सबै जनतालाई बिहानको चाहिँ शुभ प्रभात भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। अब दोस्रो कुरा चाहिँ ऋषिजी, तपाईँले राख्नु भएको जो विषयवस्तु छ त्यो विषयवस्तुमा फसेको हो कि अनि तपाईँका चाहिँ के हो भनेर हेर्ने र बुझ्ने दृष्टिकोणमा भर पर्छ ऋषिजी।
होइन, तर पनि बाहिर मान्छेले चर्चा गर्न थाले क्या श्रीमान डोङजी, होइन माओवादी किन फस्यो यसमा त काङ्ग्रेस एमालेको पासामा भन्छन् मान्छेहरू।
होइन, मान्छेले भन्ने कुरा चाहिँ एउटा पक्ष हो, मान्छेले राख्ने कुरा, हेर्ने कुरा, देख्ने कुरा, भन्ने कुरा चाहिँ यहाँ समाजमा मान्छे धेरै छन्, धेरै प्रवृत्तिका मान्छे छन्, धेरै प्रवृत्तिका चिन्तन दृष्टिकोण राख्ने मान्छेहरू छन्। ती आफ्नो त्यो दृष्टिकोण अनुसार मान्छेहरूले व्याख्या गर्ने कुरो हुन्छ। अब तपाईँका चाहिँ अब के अरे ज्ञानेन्द्र शाहहरूले भन्दाखेरि अग्नि र तपाईँका चाहिँ गृहमन्त्रीको मुद्दा साट्यो भनेर भन्छन्। अब अरू मान्छेहरूले भन्दाखेरि अब यो चाहिँ के हो भने 18-19 दिनसम्म प्रतिपक्ष दल, प्रमुख प्रतिपक्ष दलले सदन अवरोध गरे भन्ने आरोप पनि आयो, त्यो पनि आफ्नै खालका विश्लेषण छ। अनि प्रतिपक्ष दल जिम्मेवारीपूर्वक आफ्नो जो खालका चाहिँ आजको जो विशेषतामा, आजको जो आवश्यकतामा जो जिम्मेवारीपूर्वक जुन ढङ्गले चाहिँ अहिलेको जो दुई बुँदे सहमति सहितको जुन ढङ्गले सदनलाई खुल्ला गर्ने, सदन खुलाउने जुन दृष्टिकोण राख्यो, त्यो पनि त्यसको पनि आरोप लाउने मान्छेहरू छन्। भएपछि हामीले मुख्य कुरो चाहिँ के हो भने ऋषिजी, अहिले चाहिँ हाम्रो यो सदन खोल्नुको मुख्य कारण भनेको तपाईँको अगाडि बजेटको बहस भइरहेका छन्। एउटा नेपालको अर्थतन्त्र निकै जटिल, निकै परिस्थिति निकै गम्भीर भइरहेको परिवेशमा आएको जो नेपाल सरकारको जो खालको बजेट छ, सदनमा बजेटको बारेमा बहस चलिरहेको छ, यो विषयप्रति गम्भीर भयौँ एउटा विषय। अर्को विषय तपाईँका निजामती ऐन अहिले यति बेला पनि फेरि नेपाल सरकारकै आफ्नो जो खालका चाहिँ योजनामा जुन ढङ्गले विवादित पार्न खोजिरहेका छन्, त्यो निजामती ऐन आएर बसिरहेको छ। अर्को शिक्षा ऐन आएर बसिरहेको छ, अर्को भूमि ऐन आएर बसिरहेको छ भने त्यस्तै खालका विधेयकको रूपमा आइरहेको जो खालका चाहिँ निकासी पैठारीका जो खालका चाहिँ लगायतका थुप्रै खालका जो खालका मुद्दाहरू आज सदनमा आएर बसिरहेका छन्। अब तपाईँ अर्कोतिर तपाईँ नेपाली जनता यति बेला उत्पादनको लागि उत्पादनमा सहभागी हुने बेला हो। कृषि मल छैन, तपाईँको बिउ मलको व्यवस्था छैन, यी थुप्रै खालका यावत समस्याहरू हाम्रो अगाडि खडा भयो। हामीले यी समस्याहरूलाई केन्द्रमा राखेर हामीले अहिलेको सदन खोल्नुपर्ने र तपाईँका चाहिँ एउटा खालको सहमति गर्नुपर्ने हाम्रा राजनीतिक बाध्यता, हाम्रा अहिलेको वस्तुगत बाध्यता हो ऋषिजी। त्यही कारणले हामी गृहमन्त्रीले राजीनामा दिए कि दिएन भन्ने कुरा चाहिँ गृहमन्त्रीको आफ्नो कुरा हो,
होइन, ठिक छ, तपाईँहरूले सदन अवरोध गर्न छोडेर सहकार्य गर्नुभयो, सम्झौता गर्नुभयो, यो राम्रो पक्ष होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूमाथि त गम्भीर आरोप लगायो नि त। अनि राप्रपाले गम्भीर आरोप लगायो, राप्रपाको अध्यक्ष राजीव लिङ्देनले प्रचण्डले समर्पण गर्यो भने।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले अब हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा बुझाइ, एउटा दृष्टिकोण होला लाग्छ। उहाँहरू पार्टीको नामै स्वतन्त्र छ, उहाँहरूको आफ्नो दृष्टिकोण छैन, उहाँहरूको अहिलेको जो खालका जिम्मेवारीप्रतिको छैन। तर म एउटा कुरा के चाहिँ हो भने अध्यागमन विभागमा भएका जुन खालका अध्यागमनको चाहिँ एयरपोर्ट महाशाखामा भएका जो गतिविधि छ, भ्रष्टाचार छ, कालोबजारी छ, मान्छे मानव तस्करका जो खालका गम्भीर जघन्य अपराध जस्ता जुन खालका चाहिँ मुद्दाहरू बजारमा आइरहेका छन्, गृहमन्त्रीको नाममा राजीनामाको जो खालका चर्चा चलिरहेका छन्, यो बेला गृहमन्त्री जिम्मेवारी ठाउँमा भएका हैसियतले उहाँको नाममा जो चर्चा आएको छ यो स्वाभाविक छ, अनि उहाँले उठाएको आन्दोलन पनि स्वाभाविक छ। तर आन्दोलनको रूप चाहिँ के हुन्छ त भन्दा आन्दोलन सदैव एउटै आन्दोलनको रूप र एउटै कलर हुँदैन। आज जुन परिवेशमा हामीले उठेको छ, गृहमन्त्रीले हिजो उहाँले नै उठाएको नैतिकताको प्रश्न छ, त्यो उहाँको जवाब उहाँको कुरा हो। उहाँ नैतिक रूपमा उहाँले आफ्नो जो खालका चाहिँ रमेश लेखक जतिका मान्छेले यति प्रश्न उठेपछि उहाँले राजीनामा दिने कि नदिने उहाँको कुरा हो। तर मलाई लाग्छ अहिलेको जो खालको आन्दोलनको कुरा हामीले 64 यताको जो खालको
होइन, तपाईँहरूले पनि त पहिला राजीनामा माग्नुभयो, अहिले तपाईँहरू पछि पर्नुभयो, पछि हट्नुभयो, राजीनामा तपाईँहरूले नगर्ने, गर्नु पर्दैन गृहमन्त्री भनेर भन्नुभयो नि त।
हामीले भने होइन, गृहमन्त्रीलाई राजीनामा दिनु हुँदैन भन्ने पनि अहिलेको प्रधानमन्त्री केपी ओली हो। अनि उता राजसभाका साथीहरूलाई आन्दोलन छोड्नु हुँदैन भन्ने पनि केपी ओली नै हो कि अरू होइन।
त्यसो राष्ट्रिय स्वतन्त्र पार्टीलाई उकास्ने पनि केपी शर्मा ओली नै हो।
अहिलेको आन्दोलनको रूपमा कन्टिन्यू रूपमा राजसभाका साथीहरूसँग तथ्यहरूले त्यस्तो भन्छ नि त। म कुनै आवश्यकता पऱ्यो भने त्यो तथ्यहरू भनौँला, तर अहिले चाहिँ के हो भने आन्दोलन
त्यसो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सदन अवरोध गरिरहेको छ त्यो केपी शर्मा ओलीकै इसारामा ग्रान्ड डिजाइनमा गरिरहेको छ।
यो प्रधानमन्त्रीको आफ्नै इसारामा छ, प्रधानमन्त्री आफ्नै भूमिकामा छ। किनकि प्रधानमन्त्री आफै भ्रष्टाचारको चाहिँ एउटा खालका सङ्घारमा डुबेका मान्छे हो। तपाईँलाई थाहा होला नि, अब गिरिबन्धु टू पनि प्रधानमन्त्रीको नाममै छ, तपाईँ गोकर्ण रिसोर्ट पनि प्रधानमन्त्रीकै नाममा छ, अनि टिक्कापुरको कुरो पनि प्रधानमन्त्रीकै नाममा छ। यहाँ तपाईँका चाहिँ दरबार मार्ग स्क्वायर आसपास भएका चाहिँ तपाईँका चर्चका जग्गाहरू सबै प्रधानमन्त्रीले मन्त्री स्तरीय निर्णय गरेर जुन खालका दिएको छ। भएपछि यो सबै कामहरू राज्यको सरकारको सत्ताको जुन खालका चाहिँ बलमा अनि नेपाली जनताको राष्ट्रको सम्पत्तिलाई निजीकरण गर्ने काम सबै भूमिकामा प्रधानमन्त्रीको भूमिका पहिलो भूमिका छ भने अहिलेको गृहमन्त्रीलाई राजीनामा दिनै हुँदैन, किन दिने भनेर भन्ने पनि प्रधानमन्त्री नै हुन्। अहिलेको तपाईँ राजसभाको आन्दोलनमा जुन खालका चाहिँ भूमिका खेलिरहेको छ त्यो पनि अहिले पर्दैन। एकातिर चाहिँ ऊ चाहिँ तपाईँका रमेश लेखकसँग चाहिँ राम्रो भन्ने, अर्कोतिर राजसभालाई पनि प्रधानमन्त्रीको इसारा छ भन्ने पारिदिने जुन खालका चाहिँ द्वैत चरित्र बोकेर अहिलेको सरकारको नेतृत्व गरिरहेको कसले गरिरहेको छ भने गृह अहिलेको प्रधानमन्त्रीले गरिरहेका छन्। त्यस कारणले अहिलेको यो जो समस्याहरूको मुख्य जवाब त्यही त अब प्रधानमन्त्री हुन सकेन, नसकेका कारणले प्रतिपक्ष दलको मुख्य नेताको हैसियतले हाम्रा अध्यक्ष कमरेड प्रचण्ड सत्ताको चाहिँ मुख्य नेतृत्वकर्ताको रूपमा व्यक्त गरेर अहिले जिम्मेवारीपूर्वक आफ्नो जो खालका चाहिँ कार्यलाई अगाडि बढाएको हो भन्ने कुरा बुझ्न सकिन्छ।
होइन, तपाईँले आज एउटा गजबको कुरा के गर्नुभयो भन्दाखेरि गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने त प्रधानमन्त्रीले हो, सुरुदेखि नै उहाँले भन्नुभएको छ गृहमन्त्री निर्दोष, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता छैन भनेर बारम्बार प्रधानमन्त्रीले भन्नुभएको छ, आदर्श दिनुभएको छ। एउटा कर्मचारीले गल्ती गर्ने अनि गृहमन्त्रीले राजीनामा दिने भनेर भन्नुभएको छ। अनि तपाईँले भन्नुभयो संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उचालेर अवरोध गरिराख भन्ने पनि प्रधानमन्त्री,
होइन, प्रधानमन्त्री नै हो। के हो भने दुईटा कुरा छ के तथ्यहरू। अब छानबिन उच्च स्तरीय छानबिन समिति बनाउने भन्ने छ नि ऋषिजी। अब उच्च स्तरीय छानबिन समिति बनाइयो भने त्यसको राजनीतिक श्रेय चाहिँ कसलाई दिने भन्दा राजसभालाई दिने, अनि त्यो पछि माओवादी लगायतका अरू राजनीतिक दलहरू आइसोलेट हुन्छ हो। अनि यतातिर तपाईँको चाहिँ गृहमन्त्रीलाई चाहिँ के भन्यो भने अब यतातिर गृहमन्त्री र काङ्ग्रेसलाई यो सबै गतिविधि के देखाइरहेको छ भने अब प्रधानमन्त्रीलाई 7 जना मान्नेहरू पुगेको छैन ऋषिजी। यो राष्ट्रको ठुलो अहिलेको संसदीय राजनीतिमा ठुलो दलको हैसियतले धारा नम्बर 3 मा जानको निम्ति प्रधानमन्त्रीलाई 7 जना मान्नेहरू पुगेका छैन
त्यो त प्रधानमन्त्रीले चाहनुभयो भने त पुर्याउन सक्नुहुन्छ त।
हो।
तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्छ, भोलि नेपाल कम्युनिस्ट पार्टी यसका मान्छेहरू जान सक्छन्।
होइन, त्यो पुर्याउने वैधानिक रूपमा पुर्याउनलाई पनि सजिलो कहाँ छ त? वैधानिक रूपमा पुर्याउनु पर्दैन त ऋषिजी। अनि त्यो 7 जना पुर्याइसकेपछि नेपाली काङ्ग्रेसलाई देखाइरहेको प्रधानमन्त्रीको झन्डा छ नि, त्यो झन्डा छोप्ने काम गर्ने हो। त्यो योजनामा, त्यो रणनीतिमा अहिले केपी ओली छ। अनि त्यो कुरा काङ्ग्रेसले बुझिरहेको छैन। काङ्ग्रेसलाई के भनिरहेको छ भने रमेश लेखकले राजीनामा दिनु पर्दैन भन्ने कुरा नै यो चाहिँ राम्रो छ, यो चाहिँ एकदम हाम्रो पक्षमा छ भन्ने लागेका छन् काङ्ग्रेसलाई। तर कुरो के हो भने रमेश लेखकलाई हामीले पनि के भनेका छौँ भने राजीनामाको कुरा रमेश लेखकले पैसा असुर्यो, पैसा लियो, उठायो हामीले भने आएनौँ। हामीले भनेको के हो भने रमेश लेखकको मतहतमा भएका अध्यागमन, त्यो अध्यागमनको जुन खालका चाहिँ कार्यालयमा भएका तीर्थराज भट्टराई भन्ने मान्छे सहसचिव लगायतको 7 जनाको टोली अख्तियारले समात्न खोज्दा खोज्दा खोज्दै रमेश लेखकको मन्त्रालयले के गर्यो भने 2 दिनको समय राखेर सरुवा गरिदियो। अनि मन्त्रालयमा तान्ने कामहरू भएपछि गृहमन्त्रीको संलग्न छ कि छैन भन्ने प्रश्न यहाँ उठेको हो।
अब मेरो प्रश्न जहाँ जाँदै ठिक छ, तपाईँले एउटा कुरा गर्नुभयो, काङ्ग्रेस एमाले गठबन्धन अब फुटाएर टुटाएर तपाईँहरू काङ्ग्रेससँग सहकार्य गरेर नयाँ गठबन्धन बनाउन चाहनुहुन्छ, त्यसको सम्भावना छ?
होइन, हामी यो राष्ट्रको जिम्मेवारी, पहिलो जिम्मेवारी दल मध्येको हामी हौँ। अनि दोस्रो कुरा यो व्यवस्था, यो संविधानलाई जोगाउने, यो संविधानप्रतिको मुख्य हिस्सेदार हाम्रो पार्टी हो, हाम्रो पार्टीका नेतृत्व हो। त्यस कारणले हामीले अब यो राष्ट्र विथिति अनि लथालिङ्ग भएका हेर्न चाहिँ सक्दैनौँ। अहिलेको जो खालका सुशासनको सवाल छ, भ्रष्टाचार, तपाईँका चाहिँ अनियमितता या कालोबजारी, यी सबै कुरा छ नि, यी जनताको समस्यासँगै राष्ट्रको मुख्य समस्या हुन्। यी समस्याहरूप्रति हामीले हेरिरहन सकिँदैन। हामी यसका बारेमा खबरदारी मात्रै गर्ने हो। ऋषिजी,
Thank you so much श्रीमान डोङ्गजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much, एकदम
धेरै धेरै धन्यवाद हजुर, बिहानै मलाई जनतासँग भेट्ने वातावरण बनाइदिनु भयो, धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली